युवाहरू सहित जसका मोटरसाइकल हराएका थिए ती मोटरसाइकलको हराएको सूचना सहित 11 बुँदे ज्ञापन पत्र ल्याएर आएका सञ्चारकर्मी आशिष मल्लले त्यही दिन बाँकेका सिडिओ जनताको गुनासो सुन्न सकेनन्, कार्यालयबाटै फरार भन्ने समाचार प्रकाशन गरेका थिए। त्यही समाचार प्रकाशन गरेको भोलिपल्टै मात्रै जिल्ला प्रहरी कार्यालय बाँकेको टोलीले उनलाई अभद्र व्यवहारको मुद्दा चलाएर चाहिँ थुनामा राखेको भन्ने कुराहरू पनि आएको छ। यद्यपि मुद्दा चलेको भए पनि एक वर्ष अगाडि यानि कि 2081 साल 3 महिना 4 गते उनीमाथि एकजना व्यक्तिले अभद्र व्यवहारको मुद्दा दर्ता गरेका थिए। तर एक वर्ष बित्दै गर्दा आशिष मल्ल ठकुरी नेपालगञ्जमै थिए। नेपालगञ्जको सेतु विक चोकमा उनको एबीपी क्राइम न्युजको अफिस छ। प्रहरीले चाहेको भए त्यहीबाट पनि उनलाई चाहिँ बोलाएर कानुनी कारवाही गर्न सक्थ्यो। तर आखिर किन एक वर्षपछि त्यो मुद्दालाई बल्झाइयो? हुन त त्योभन्दा अगाडि 5000 रुपियाँ जरिवाना उनले तिर्नुपर्ने, जुन प्रशासनमा तिर्नुपर्ने मुद्दा पनि थियो। दुईवटा अभद्र व्यवहारका मुद्दाहरूलाई बल्झाएर अहिले प्रहरीले चाहिँ सञ्चारकर्मी आशिष मल्ललाई अनावश्यक दुःख दिइरहेको गुनासो उनका आफन्त लगायत स्थानीयले चाहिँ जानकारी दिएका छन्। दर्शकवृन्द, आज छैटौँ दिनसम्म उनलाई चाहिँ प्रहरीले अनुसन्धानका लागि हिरासतमा राखेको छ। तर पनि अहिले उनका समर्थक र उनका आफन्तहरू भने चाहिँ आशिष मल्ललाई बिना शर्त रिहाईको माग गर्दै।
यदि आशिषको गल्ती थियो भने चाहिँ हैन, गल्ती गरेर मान्छेलाई सजाय हुनुपर्छ हामी पनि भन्छौँ। यदि थियो भनेपछि भोलिपल्ट मलाई जिपरका बोलाएर म पनि आशिष राजालाई मैले बोला, त्यहाँ किन लग्ने, यहाँ आएको थिएँ, यहाँ पकाउन सकिन्थ्यो, बाटोमा हिँडिरहेको थिएँ त्यतिखेर पकाउन सकिन्थ्यो होइन। एउटा पर्सनल रेसिपी हो कि के हो के होइन, फ्याक्ट कुरा भन्नुपर्दाखेरि यदि दोषी रहेछ या पुराना गल्तीहरू गरेर रहेछ भने पहिले नै पकाउन सक्नुहुन्थ्यो त। खुले आम त हिँडिरहेको मान्छे हो, कोही भागेर त गएको होइन। ल तपाईँको अहिले अस्ति सिडिओ कार्यालयमा त्यहाँभित्र गयो भने दुईवटा मुद्दा छन् भन्ने खालको कुरा गर्नुभयो होइन। यो पर्सनल रेसिपी भएर व्यक्तिगत रूपमा उहाँले फसाउनु खोज्नु भएको कि ए यति छिटो ल छिटो छिटो राम्रो काम गरे भएपछि सबैलाई गर्नु पर्यो नि त होइन। यहाँ कति मान्छेहरूका केसहरू पेन्डिङ छन्, तिनीहरूको केस पनि छिटो छिटो सल्भ गर्नु पर्ने। कसैलाई चाहिँ मलाई यस्तो भन्यो कि मेरो इज्जतमा दाग आयो कि भनेर एकैछिनमा आधी घन्टाभित्र ट्याकटुक लगेर पेश गरेर फाइल अगाडि बढाइदिने, कसैको जति गयो भने हामी पनि त पीडित मान्छे हो नि त।
तर सिडिओ साहब त बाँकेमा सुशासन फैलाउँछु भन्दै हुनुहुन्छ।
अब भन्नु त भएको छ, बोली सुन्दाखेरि त राम्रै गर्नुहुन्छ जस्तो हामीलाई पनि अनुभव भएको छ, तर
तर एकजना पत्रकार सञ्चारकर्मीलाई चाहिँ अहिले थुनेर सुशासन सुरुवात गर्नुभएको छ उहाँले।
सुरुवात त गर्नुभयो। हेर्नुहोस्, आफ्नो पर्सनल रेसिपी लिएर गर्नुभयो कि उहाँलाई त्यो अनुसारको डाटा आएर गर्नुभयो। समात्ने भए ती हामी सबै गएको थियौँ, किन समात्नु भएन त्यो रातभर?
तर आशिष मात्रै सञ्चारकर्मी रहेनन्, तर आशिष जस्तै अन्य सञ्चारकर्मीले पनि अहिले चाहिँ अभद्र रूपमा चाहिँ जुन भिडियोहरू चाहिँ अराजक रूपमा फैलाउने काम गरेका छन्, उहाँलाई किन समात्नु भएको छैन?
अरू एउटा
के लाग्छ तपाईँलाई?
हो समात्नु पर्यो त हो, कोहीलाई काखा र कोहीलाई पाखा होइन, कोहीलाई आफ्ना मान्छेलाई सेभ गर्ने, आफ्नो प्यानलको मान्छेलाई सेभ नगर्ने होइन। हामीले आशिष राजा हामीहरूलाई यहाँ कति मुद्दाहरू उठायौँ, त्यो विषयमा कहिले कुरा आयो? एउटा कोही मिडियामा त्यसरी कोहीले भन्दै इलिगल बाइकहरू अनुमति बिना नेपालमा यहाँ चलाउन पाइन्न भन्ने खालको यस्तो राम्रो कुरामा कोहीले उहाँको विषयमा कुरा गर्यो, हाम्रो विषयमा कुरा गर्यो, समात्यो हाल्यो, ओहो यो मान्छे फटायो भनेर मार्केटमा फैलाइदियो। जे जस्तो जस्तो उहाँलाई कानुनलाई थाहा होला नि त होइन र।
हजुर
कुनै पत्रकारलाई आइपर्दाखेरि चाहिँ उसले विज्ञप्ति निकाल्ने एबिपी क्राइम न्युजले ऊ चाहिँ दर्ता भएको हुने। अहिले चाहिँ उसलाई समस्या पर्दाखेरि ऊ पत्रकार होइन अनि उसको दर्ता भएको छैन भन्न सुहाउँछ उहाँहरूले।
तर केही समय अगाडि बाँकेको एसपी साहब नै तपाईँको अफिसमा गएर चाहिँ अन्तर्वार्ता दिनुभएको छ उहाँले।
हो, उहाँले एसपी साहब यहाँ बाँके जिल्लामा आएको त्यस्तै 2 हप्तापछि हाम्रो अफिसमा आएर उहाँले खुदै एबिपी क्राइम न्युजमै उहाँले बोल्नु भएको छ, आएर हाम्रै स्टुडियोमा आएर बोल्नु भएको छ। त्यो हामी सबले देखेको कुरा हो नि।
तर अहिले त उहाँ पत्रकार होइन भन्ने पक्षमा हुनुहुन्छ नि उहाँ पनि।
त्यतिखेर उहाँ पत्रकार हुनुभयो, अहिले
तर एक वर्ष अगाडिको मुद्दा उहाँलाई पनि थाहा थियो, जुन एक वर्ष अगाडिको मुद्दा उहाँले चाहिँ फेरि बल्झाउनु भएको छ।
हो रिसिभी हो यो सबै। उसलाई कसरी फसाउने, यसलाई बन्द गराएपछि हाम्रो बाटोहरू खुल्छ भनेर सबैले रिसिभी साधेको
प्रहरी प्रशासनले आशिष मल्लसँग रिसिभ गर्नुपर्ने कारण के हो खासमा?
कारण छ, किन छैन?
अब गाई गोरु तस्कर भइराखेछन्, त्यहाँबाट कमिसन आउँछ, अनि अवैध क्रसरहरू खुलम खुला चलिरहेछन्, रात न दिन चलिरहेछन्, त्यहाँ बन्द भएछन्, त्यहाँबाट कमिसन आउँछ। अवैध इट्टा भट्टाहरू कति चलिरहेछन् नेपालमा, के भयो छैन भने नेपालगञ्जमा के भइरहेको छैन? कमाउनकै लागि त आउने नि सबै। अब कमाउने ठाउँ बन्द गरिदिएपछि बोलिदिएपछि उसकै विरुद्धमा बोलिदिएपछि ऊ राम्रो हुन्छ पत्रकार, त्यो त सबैले बुझ्ने कुरा हो नि। उसको अहिले उसैलाई फसाउनका लागि त्यही हो, उसले चाहिँ जहाँ व्यतिथि भएछ, जहाँ भ्रष्टाचार भएछ त्यसैको विषयमा बोल्नाले अहिले भित्र छ। ऊ हजुर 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 गर्थ्यो, उनीहरूले भने मान्थ्यो भने आज यो अवस्थामा आउँथेन।
उसकै परे मार्न पनि पर्छ यहाँ, यो तरिकाले भएन यहाँ।
हाम्रो देशमा जति पनि कानुन बनेको छ, जति पनि कानुनी कुराहरू बनेको छ होइन, त्यो चाहिँ एउटा गरिबको लागि, एउटा दुखीको लागि, समाजमा जो अशक्त व्यक्ति छ त्यसको लागि मात्र बनेको रहेछ भन्ने भयो। किनभने
के भन्नुहुन्छ तपाईँ?
दादा हुन्छ।
अनि न्याय चाहियो त। हामीले तिरेको ट्याक्सले तल पाउनुहुन्छ।
अहिले जनताले न्याय पाउँदैन भनेपछि त्यही त नि।